वडा नम्बर 6 ले होइन? नमस्कार। ल, हजुरको कस्तो होटल छ? नमस्कार। ठिक छ त्यहाँ? सुरेश भाइ ठिक छ? नमस्कार। ए ल, एकचोटि म त्यहाँ गएको थिएँ। ए हजुर, ए भाइ ठिक छ? ए रिटायर भयो, छोड्नु
यहाँ सरलाई पोखरीले कति मिसिङ भएको रहेछ थाहा भयो सरलाई।
ओ ल,
फुल किन चाहियो हाम्रो ज्यानै फुल
ज्यानै हो।
सेवा केन्द्र पृथ्वी चोक, बैदाम, बगर, लेखनाथ, श्रद्धेय अध्यक्षज्यूहरू,
सरलाई शुभकामना व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 6 का महिला सञ्जालको टिम, अनि त्यसपछि 17 नम्बरको पोखरा महानगरपालिका 17 नम्बर प्रतिनिधि समाज लगायत धेरै धेरै सङ्घ संस्थाहरू हामीले आमन्त्रण गरेका छौँ।
समय छैन, अर्को मिटिङमा जान्छ, चाँडै गर्नु, चाँडै गर्नु।
भनेर हामीले शुभकामना व्यक्त सकल दर्जाहरूले आज यो अपेक्षा पुरा भएको छ। सरलाई छिटो लगायत कार्की परिवारज्यूहरूबाट पनि शुभकामना व्यक्त गरिदिनु। सरकारवाला सङ्घ संस्था सरकारी तथा गैर
नबानिँदै गर्दा सांसदमा विचाराधीन रहेको चाहिँ जुन सामुदायिक सम्बन्धी कानुन हो, त्यो कानुन अहिले सांसद नभए पनि हाम्रो आइजिपी साहब लामो समयसम्म निर्वाचन पश्चात पनि पदमा रहिरहने हुँदा सरले त्यो कानुनलाई अगाडि बढाइदिएर सामुदायिक कर्मी साथीहरूलाई एउटा सुनिश्चितता कायम गरिदिनु हुनेछ भन्ने कुरा सरलाई चाहिँ सरको दिमागमा सधैँ स्मरण रहिरहोस् भन्ने कुरा चाहिँ सरमा राख्न चाहन्छु। र यहाँ हामीले यस अन्तर्क्रियामा जब जेनजी आन्दोलन पश्चात मुलुकमा घटेका घटनाहरूले जनमानसमा शान्ति सुरक्षाको अवस्था के छ, प्रहरी र चाहिँ समुदायबीच सुरक्षा निकायलाई हेर्ने दृष्टिकोण के छ र सुरक्षाको अवस्था के छ भन्ने बारेमा जनतामा निकै धेरै खुल्दुली, जनतामा एउटा आशा र भरोसा निराशा भइरहेको बेला पक्कै पनि हाम्रो आइजिपी साहबले जनता सुरक्षित हुनुहुनेछ, जनताका सम्पूर्ण अधिकारहरू चाहिँ हामीले सुरक्षाको प्रत्याभूति हामीले दिनेछौँ भन्ने खालका कुराहरू आइजिपी साहबबाट चाहिँ आउने अपेक्षा राख्दै यो चाहिँ जनसागरै भन्नुपर्छ। यत्रो सानो हलमा पनि यति खचाखच धेरै साथीहरू आउनु भएको छ, धेरै पत्रकार साथीहरू आउनु भएको छ, धेरै आइजिपी साहबले चाहिँ मुलुकको अवस्था के छ चाहिँ शान्ति सुरक्षाको अवस्था भनेर चाहिँ खोजिरहेका छन्। धेरै कुराहरू चाहिँ यहाँ उहाँहरूबाट प्रश्न पनि आउनेछन्। यसको जवाब, यसको उत्तर चाहिँ अब तपाईँहरूले पाउनुहुनेछ र अबको अवस्था के हो भन्ने बारेमा पनि, सुरक्षाको अवस्था के हो भन्ने बारेमा पनि आइजिपी साहबबाट स्पष्ट हुनेछ र हामी स्पष्ट भएर चाहिँ हामी ढुक्कका साथ हामी चाहिँ अब सुरक्षित छौँ भन्ने महसुस गरेर चाहिँ घर जान पाउने मौका चाहिँ अब पक्कै आइजिपी साहबले दिनुहुनेछ। उहाँ हिम्मतिलो चाहिँ अब आइजिपी साहब हो, उहाँ साहसिलो हो, निडर हो, निर्भीक व्यक्तित्व हो। उहाँ चाहिँ यहाँ एसपी साहब भएर बस्दै गर्दा म बगर समुदायको अध्यक्ष थिएँ। सरसँग धेरै बसेर काम गर्ने मौका पाइएको छ, सरसँग धेरै भलाकुसारी गर्ने मौका पाइएको छ। उहाँलाई जाने बेलामा पनि हामीले बिदाई गर्ने क्रममा पनि सर आइजिपी भएर चाहिँ पोखरामा स्वागत गर्न पाइयोस् भनेर मैले भनेको थिएँ। स्वागत गर्दै गर्दा आज त्यो अवस्था पाएका छौँ। सरलाई धेरै धेरै बधाई ज्ञापन गर्दै सरको चाहिँ उत्तरोत्तर चाहिँ कार्यकालको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै र कार्यकुशलता क्षमता सरको चाहिँ हाम्रो यो 30 महिना 32 महिना कति सर आइजिपी हुनुहुन्छ, उहाँले चाहिँ मुलुकलाई एउटा चाहिँ सही मार्गमा सही दिशा दिएर शान्ति सुरक्षाले फड्को मार्नेछ।
कास्की जिल्लामा प्रहरीको प्रमुख भएर आउँदा सामुदायिकसँग सहकार्य गरी लागु औषध तथा गुण्डागर्दी नियन्त्रण गरी ऐन चयन गर्न सफल प्रमुख आज नेपाली प्रहरी सङ्गठनको प्रमुख महानिरीक्षक भई सामुदायिक सेवा केन्द्रको तर्फबाट सम्मान गर्न पाउँदा ज्यादै खुसी लागेको छ। हामी यही भाद्र 23 र 24 गते भएको जेन्जीको आन्दोलनमा कति प्रहरीले ज्यान गुमाउनु भयो, प्रहरीको वर्दी खोसियो, चौकी जलाइयो, हतियार लुटियो र पनि आत्मबल नघटाइकन, भोक तिर्खा निन्द्रा नभनिकन देश र जनताको लागि शान्ति सुरक्षामा खटिनुभएका यहाँ लगायत सम्पूर्ण आफ्नो तह र तत्त्वमा रहनुभएका प्रहरी दाजुभाइ प्रति हार्दिक सम्मान व्यक्त गर्दछु।
हामी ढुक्क छौँ कि नेपालको शान्ति सुरक्षामा कुनै पनि प्रकारको प्रश्नवाचक चिन्ह आउँदैन भन्ने कुरामा हामी निश्चिन्त छौँ नेपालीहरू। र आज उहाँलाई हामी स्वागत तथा बधाई पनि दिन पाएका छौँ। सामुदायिक सेवा केन्द्रको कारणले गर्दा भीम पराजुलीज्यू लगायत उहाँको टिमलाई विशेष धन्यवाद पनि दिन चाहेँ। मैले कार्यक्रम छोटो, मैले छोटोमा जिस्टमा मात्रै कुरा राख्न चाहेँ। मैले लिखित रूपमा चाहिँ ल्याएको छु आइजिपी साहबलाई। उहाँलाई अघि पनि मैले कुरा राखेको थिएँ, अहिले विधिवत रूपमा मैले उहाँलाई बुझाउनेछु। 2080 चैत्र 4 गते पोखरालाई हामीले चाहिँ पर्यटकीय राजधानीको रूपमा पाएका छौँ र त्यसमा उपहारको रूपमा 24 घन्टा भन्ने हामीले चाहिँ पोखरालाई घोषणा गरेका छौँ। यो आवश्यकता थियो या थिएन, यसलाई हामीले समीक्षा गर्ने समय आएको छ। हुन त होटल व्यवसायको तर्फबाट, होटल सङ्घको तर्फबाट मैले यो कुरा त्यही मिटिङमा घोषणा गर्नुभन्दा अगाडि हामीले राखेका थियौँ, यो आवश्यकता हो या होइन भन्ने कुरा। तर हामीले 42वटा बुँदामा चाहिँ यसलाई 24 घन्टा खोल्न सकिन्छ। त्यो बुँदाहरू जसले पालना गर्न सक्नुहुन्छ व्यवसायीले, उहाँले चाहिँ व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। जसले पालना गर्न सक्नुहुन्न उहाँले गर्न पाउनुहुन्न र चाहिँ ती बुँदाहरूमा तोकिएका अनुसारले उहाँले निवेदन दिएर मात्रै उहाँले चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा थियो र सहायक सिडिओ साहब त्यसको संयोजक पनि हुनुहुन्थ्यो। हामीले त्यो घोषणा पश्चात अनुगमनलाई तीव्र रूपमा अगाडि बढाउने, त्यो समितिमा व्यवसायी र सहायक सिडिओ साहब लगायतको टिम बस्ने भन्ने कुरा थियो। तर अनुगमन मैले आजसम्म सुनेको पनि छैन, देखेको पनि छैन र बेहोरेको पनि छैन। र अब हामीले चाहिँ 2 महिना पश्चात मैले उहाँलाई सिडिओ कार्यालयमा गएर सिडिओ साहबलाई 4 पेजको यो कारणले यो आवश्यकता छ या छैन भन्ने कुरा फेरि पुनर्विचार गर्नुपर्छ भन्ने कुरा राखेको थिएँ। महानगरको प्रमुख, मुख्यमन्त्रीज्यू र सिडिओ साहबको नेतृत्वमा पोखरा 24 घन्टा खुल्ला भन्ने भ्रम फैलाइएको थियो। यो भ्रम हो, 24 घन्टा खुल्ला भनेर भनेको पनि होइन। कारण किनभने केही जसले यो आचार संहिता 42 बुँदा पालना गर्न सक्छ उहाँहरूको लागि मात्रै खुल्ला भनिएको थियो। हामीलाई कुरा बुझाउँदा तर अन्धाधुन्द हामीले चाहिँ पूर्वाधारको तयारै नगरिकन शान्ति सुरक्षालाई चाहिँ हामीले त्यो प्रति नसोचिकन हामी त्यही अनुसारको पूर्वाधार तयार गर्न सक्नु पर्थ्यो, त्यो भएको छैन। मैले आइजिपी साहबसँग यही कुरा मैले राख्न चाहेँ। शान्ति सुरक्षा भनेको सबैभन्दा ठुलो कुरा हो। यदि हामी सानो घटना पोखरामा कुनै विदेशीमाथि घट्न पुग्यो 24 घन्टाको चाहिँ बहानामा भनेदेखि कुनै पनि पर्यटक पोखरा आउँदैनन्। मैले दुःखका साथ भन्नुपर्छ, अहिले पोखरामा पर्यटकको रूपमा हामीले हाम्रा छोराछोरी नेपाली विद्यार्थी भाइ बहिनीहरू त पाएका छौँ, तर होटलमा छिमेकी होटलमा बस्न सक्ने अवस्था पनि छैन, किनभने उहाँहरू रातिसम्म हल्लाखल्ला गर्ने ठुलो सङ्ख्यामा आएका छन्। त्यस्ता भाइ बहिनीहरूलाई पनि अलि उहाँहरू नै सुरक्षित हुने गरी केही समय अगाडिको कुरा गर्छु मैले, वडा प्रहरी कार्यालय बैदामकै छेउमा एउटा होटलमा हल्लाखल्ला भयो, भए पछाडि होटल सञ्चालकले हल्लाखल्ला भयो भनेर छिमेकीले चाहिँ वडा प्रहरी कार्यालयमा भन्दा त्यहीँका प्रहरी साथीहरूलाई सहित हातपात गरेर विद्यार्थी भाइ बहिनीहरू लखेटेको अवस्था छ। शान्ति सुरक्षा यसरी 24 घन्टा खुल्ला छ भन्दा विभिन्न खालका कुराहरू होटल व्यवसायीले 24 घन्टा खोल्न सक्ने अवस्था छैन, रेस्टुरेन्टका साथीहरूले 3 सिफ्ट गरेर 24 घन्टा खोल्न सक्ने अवस्था छैन। यसलाई चाहिँ अब पुनर्विचार गर्नुपर्ने, यसलाई समीक्षा गर्नुपर्ने अथवा चाहिँ यसलाई फेरि हामी अनुगमन गरेर अगाडि बढाउन सकिन्छ कि भन्ने विषयमा छलफलमा ल्याइयोस् भन्ने कुरा गर्न चाहिँ धन्यवाद।
म ट्रेकिङको हिसाबले पोखरा एक त यो पर्यटन क्षेत्र, यसपछि यसमा विभिन्न घटनाहरू घटिरहन्छन्। अघि अध्यक्षले धेरै कुरा भन्नुभएको छ, तैपनि म यो ट्रेकिङतिरका कुराहरू केही जोड्न चाहन्छु। केही हप्ता अगाडि मात्रै हामीले केही घटनाहरू सुन्यौँ। विदेशीहरू कहिलेकाहीँ साझा प्रवक्ता भएका पनि छन्, कति कुरा सुरक्षित असुरक्षित भएको कारणले हामीले दुःखद घटनाहरू घटना सुनिरहेछौँ। त्यो भनेको के हो भने हामीले जुन विदेशी घुम्न आउँदाखेरि उहाँहरूले जुन एउटा अवैधानिक रूपमा इलिगल रूपमा एक्लै एक्लै जाँदाखेरि घटना घटेका छन्, त्यो कुराले हामीलाई धेरै पिरोल्ने बनाएको छ। त्यही भएर मलाई के लाग्छ भने कमसेकम यस्ता कुराहरूमा कमसेकम एउटा केन्द्रीकृत रूपमा यो हाम्रो टुरिस्ट पुलिसलाई चाहिँ अलिकति सशक्त बनाउने हो कि अहिले सरसरी हेर्दाखेरि उहाँहरूको सुविधादेखि लिएर पहुँचहरू केही पनि छैन। त्यो कारणले पनि केही घटना घट्दाखेरि ऱ्यापिड रेस्पोन्स जान नै अप्ठ्यारो भएको कारणले यस्ता लामा लामा ट्रेकिङ गन्तव्यतिर अलिक बेस क्याम्पतिर चाहिँ कमसेकम सुरक्षाका चुनौतीहरू धेरै भएको कारणले कमसेकम अलिअलि इमर्जेन्सी सेल्टर हुन्छ कि त्यसमा तत्कालीन रूपमा के गर्न सकिन्छ त्यो विषयमा चाहिँ अहिले त सरसरले केही रूपमा गर्नु भएको छ, तैपनि त्यो पूर्ण नभएको कारणले पोखरा बेस बनाएर केही गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अहिले बनासुरमा धेरै घटना घट्छन्, उतिखेर ऱ्यापिड रेस्पोन्स पाइँदैन। अब यो पदयात्राहरू अलिक इलिगल रूपमा गएको कारणले यस्ता यस्ता घटनाहरू घटेका छन्। अरू कुरा चाहिँ मलाई हामीले लागेको विषय के छ भने यो कमसेकम यो बैदाम चौकीलाई चाहिँ कमसेकम अलि पर्यटन मैत्री बनाउने हो कि केही घटना घट्छन्, घटना घट्ने कुराहरू मान्छेले आवेगमा गर्ने कुराहरूले ती विदेशी पाहुनाहरूलाई पनि कमसेकम ती अपराध गरेका पनि उहाँहरूलाई चाहिँ कमसेकम नेपालीसँगै थुनिएको कारणले अलिक पर्यटन मैत्री नभएको कारणले चाहिँ उहाँलाई एकदमै भाषाको समस्याहरू पनि छ होइन। त्यसपछि त्यो मात्रै नभइकन कमसेकम अलिकति कम्युनिकेसन कुराहरू नभएको कारणले कमसेकम यो हाम्रो टुरिस्ट पुलिसलाई चाहिँ अलिकति परिमार्जन गर्दै यसलाई व्यवस्थित बनाउनलाई मलाई एकदमै यहाँलाई अनुरोध गर्न चाहन्छु। यो गरियो भने कमसेकम यहाँ भएका घटनाहरूलाई तत्काल रूपमा समाधान गर्न सहज पनि हुन्छ र यो पोखरा भनेको पर्यटनको राजधानी पनि भएको कारणले यहाँ सबै कुराहरू छन्, तर सबै कुरा भए पनि एउटा कागजमा मात्रै भएको कारणले ती कुराहरू लागू भइदिए राम्रो जस्तो लाग्छ। मैले धेरै कुरो राखिनँ, यहाँ धेरै साथीहरूले भन्न लाउनु भएको छ। आएका मान्छेलाई सुरक्षित रूपमा चाहिँ जाने एउटा वातावरण बन्नु पऱ्यो। एउटा कुरा चाहिँ अर्को राख्नुपर्ने महत्त्वपूर्ण पाटो छ भने कति मान्छेहरू इलिगल रूपमा ट्रेकिङ गाइड भनेर मजदुर भएर गएको अवस्था छ, तर उहाँहरूको आधिकारिक रूपमा केही पनि छैन। कमसेकम यहाँहरूको तत्त्व निकायबाट चाहिँ उहाँहरूलाई कमसेकम उहाँको आधिकारिक के हो त नि भनेर हेरिदिने मात्रै माध्यम भए पनि अलिकति विनिमय हुन्छ र भोलि घटना घट्दाखेरि चाहिँ त्यसको ऱ्यापिड रेस्पोन्स र सम्बन्धित मान्छेसँग गएको भन्ने कुरा सहज होला जस्तो लाग्छ। यहाँले जुन यो अप्ठ्यारो अवस्था आउनु भएको छ, यहाँलाई एकदम धेरै धेरै बधाई छ।
तिनवटा प्रश्न छ कि आइजिपी साहबलाई हामीले यसभन्दा पहिला हप्ता दिन अगाडि यहाँको सिडिओ साहबलाई पनि हाम्रो दुईजना हामी ज्येष्ठ नागरिकताले निवेदन दियौँ सिडिओ साहबलाई, र उहाँले पनि एउटा सकारात्मक कुरा दिनुभएको थियो। किनभने पर्यटकको कुरा होटल एसोसिएसनको अध्यक्षले भनिसक्नु भएको छ। म त्यही क्षेत्रमा पर्यटक व्यवसाय भएको नाताले आज तपाईँको चाहिँ जुन हामीले यो 24 घन्टा खोल्ने भनिएको छ त्यसको लागि हाम्रो विरोध होइन। उहाँहरूले खोल्नुहोस्, हामीलाई त्यो पनि आपत्ति छैन, तर एउटा शान्ति रूपले एउटा अनुशासित रूपले व्यापार गर्नुहोस्, हाम्रो भनाइ त्यही हो। हामी ज्येष्ठ नागरिकताहरू हेर्नुहोस्, आज राति हुन्छ जब 3 बज्छ 2 बज्छ अनि मोटरसाइकल पड्काएर
त्यो व्याख्या पर्दैन, तपाईँ प्रश्न भने बुझिहाल्नुहुन्छ।
त्यस्तो भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले हजुरलाई के अनुरोध गर्छु भन्दाखेरिमा नेपालले एउटा आइजिपी, एउटा स्वच्छ छवि भएको, एउटा इमान्दार, एउटा चाहिँ भ्रष्टाचारी रहित भएको आइजिपी नेपाली जनताले पाएका छन्। यसलाई सत्कर्ममा राखेर आफ्नो इतिहास आफैले लेखिबक्सेला म आइजिपी साहबलाई यो अनुरोध गर्दछु। आज कास्कीवासीहरू नभइकन नेपालका सबै 3 करोड जनताहरू आज दानबहादुर एउटा चाहिँ आइजिपी आएको हुनाले अब शान्ति सुरक्षा एकदम राइट हुन्छ भन्ने कुरा जनताले विश्वास लिएका छन् आइजिपी साहब। त्यस कारणले गर्दा प्रहरीको मर्का पनि होला। आज भ्रष्टाचार देशमा चरममा छ। त्यस कारणले गर्दाखेरि प्रहरीलाई तपाईँको हामीले पनि बुझ्छौँ, प्रहरीको 60,000 तलब हुन पर्नेमा 30,000 तलब छ, प्रहरीले के गरौँ? त्यस कारणले गर्दाखेरिमा यी कुरा धेरै थिए भन्ने कुरा अब साथीहरूलाई समय नभएको हुनाले हाम्रो आइजिपी साहबलाई अहिले भएको आइजिपी साहबले र जेनजीका कुरा उहाँहरूले नि गर्नुभयो। जेनजीले होइन, यहाँ अर्कैले समाप्त परे, जेनजीको इज्जत फाले। त्यस कारणले गर्दाखेरिमा नेपालमा सुशासन सही कुरा प्रहरी नै सबभन्दा चौथो अङ्ग हो। यो प्रहरीले देशमा शान्ति सुरक्षा गर्यो भने शान्ति सुरक्षा हुन्छ आइजिपी साहब।
म शोभा पाण्डे, अध्यक्ष पर्यटन व्यवसायी महिला सङ्घ नेपाल टेवा।
खोइ अहिले जाम्ला नि त 6 बजीभित्र यहीँ आउन अनि जाने।
अहिले बजारमा सुन्नमा र देख्नमा एउटा कुरा आएको छ, म ध्यान आकर्षण गर्न चाहन्छु।
कति बजे यहाँ एकछिन खिचेर जाने हो।
सर्वप्रथम त आइबिजी साहबलाई पोखरामा न्यानो स्वागत गर्दै उहाँको सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्दछौँ। अहिले पोखरामा नेपाली महिला दिदीबहिनीहरू चिनिया पर्यटक दाजुभाइहरूसित उहाँहरूको बसाई अनि विवाह गरेर चाइना जाने प्रवृत्ति अलिकति बढेको सुन्नमा र देख्नमा आएको छ। यो प्रति म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। के साँच्चै दिदीबहिनीहरू त्यो सम्बन्धमा बसिरहँदा उहाँहरू के सुरक्षित हुनुहुन्छ अथवा अस्तव्यस्त हुनुहुन्छ? उहाँहरू चाइना गइसकेपछि उहाँहरूको अवस्था के छ भन्ने कुरा यहाँ मैले जानकारी गराउन चाहन्छु यहाँ र ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
अर्थतन्त्रको मेरुदण्ड नै निजी क्षेत्र हो। जबसम्म अहिले देशमा विभिन्न कालखण्डमा हरेक क्षेत्रमा त्यस्तै खालका समस्याहरू आइराखेको अवस्था छ। कहिले भूकम्प छ, कहिले कोरोना छ, पछिल्लो क्रममा अब यो 24 गतेको यो जेनजी आन्दोलनले जुन देशमा एउटा विक्रान्त अवस्था आएको यो परिवेश छ, यो परिवेशमा प्रहरीबाट नै हामीलाई अब आफूलाई नै ज्यान जोगाउनका लागि जुन हिँडेको त्यो अवस्थामा त व्यवसायहरू चाहिँ त तहस नहस भएर जुन आत्तिएर हिँडेको अवस्थामा व्यक्तिगत हिसाबमा पनि सुरक्षा नभएको हिसाबमा यो देशलाई परिवर्तन गर्नका लागि त आर्थिक उपार्जन नै महत्त्वपूर्ण हो। देशलाई अगाडि लानलाई चाहिँ आर्थिक विकास बिना देशको समृद्धि सम्भव छैन भन्ने मलाई लाग्दछ। तसर्थ यो व्यवसाय जब व्यवसायहरू चाहिँ दृढ रूपमा लगानी ढुक्क रूपमा आफूले आफ्नो लगानी गर्न सक्ने अवस्था छ र रोजगारी सिर्जना गर्ने अवस्थाले मात्रै लगानी गर्ने वातावरण बन्छ। जब शान्ति सुरक्षा अमन चैन छैन देशमा भन्ने वातावरण बनिसकेपछि त्यस कारणले चाहिँ शान्ति सुरक्षा अति आवश्यक कुरा हो।
बुँदागत रूपमा गइदिनु होला।
यसलाई पक्कै पनि हाम्रो आइजिपी साहबले मनन गर्नुहुनेछ भन्ने आशा अनि विश्वास राखेका छौँ र देशमा युवा पुस्ता देशमै बस्ने वातावरण बनोस् र सबैले खुला रूपमा लगानी गर्ने वातावरण बनेर सबैले एउटा सुखको आशा अनि सास फेर्न सकुन् भन्ने आशा अनि विश्वास राख्दछु। धन्यवाद।
बिचमा फेरि हाम्रो देशमा सुशासनलाई चुनौती दिँदै भदौ 23 र 24 गतेको आन्दोलनले धेरै कुराहरू उब्जाएको छ। नेपाली जनतामा धेरै त्रास छ र यो त्रास हुँदाहुँदै पनि हामीले धेरै कुराहरू गर्नुपर्ने छ। फागुन 21 गते चुनाव गर्नुपर्ने छ, होइन, धेरैलाई सुशासन दिनुपर्ने छ, प्रहरीमा गिरेको साखलाई माथि ल्याउनु छ र यस अर्थमा सबैलाई न्याय दिलाउन, एकदमै स्वच्छ प्रशासन चलाउन र एकदमै सबैले यो सुरक्षाको अनुभूति गराउनु हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। र भोलिका दिनहरूमा तपाईँको यो धेरै हामीले देख्यौँ, कहिले कहिले भाइबन्दी भएर पनि निर्मला पन्तका जस्ता यो हत्याराहरूलाई हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यस्ता कुराहरूलाई पनि प्रहरी सङ्गठनबाट अझ यसलाई एउटा गरिमामय रूपबाट सबै नेपाली जनमानसमा लिएर आएर धेरैभन्दा धेरै काम गरेर आफ्नो 29 महिने छविलाई अझ सबै नेपालीका माझ प्रस्ट्याउनु हुनेछ भन्ने आशा विश्वासका साथ आज सबै पोखरेलीहरू खुसी छन् र पर्यटन व्यवसायीहरूले धेरै आज कुराहरू राख्नु भएको छ।
मुलुकभरि आजका दिनमा सबैले यहाँ यसभन्दा अगाडि वक्ताहरूले पनि अभिव्यक्ति गर्नुभयो कि मुलुकमा सबभन्दा पहिलो प्राथमिक काम चाहिँ सुरक्षा रहेछ भन्ने, सुरक्षा प्राथमिक कुरा हो भन्ने कुराको महसुस हुनु महत्त्वपूर्ण कुरा हो। सुरक्षा छ, सुरक्षाको अलिकति प्रत्याभूत भएकोले सरहरू म्यामहरू यहाँसम्म आउन सक्नुभएको छ, बिजनेस व्यवसायहरू ओपन अप गर्नुभएको छ, सवारी साधनमा चढ्नु भएको छ, घर बनाउनु भएको छ। तर यी सुरक्षाका कुराहरू यतिमा टुङ्गिँदैनन्। सुरक्षालाई हामीले एकाङ्गी रूपमा मानवको सुरक्षाभन्दा पनि फिजिकल सेक्युरिटीको रूपमा धेरै बुझेका छौँ। सुरक्षालाई मानव सुरक्षाभित्र एउटा बच्चा गर्भमा रहँदा गर्भको सुरक्षा, उसले पाउने आधारभूत पोषणको सुरक्षा, जन्मेपछि उपचार गर्ने सुरक्षा, स्कुल जान पाउने शिक्षाको सुरक्षा, त्यस्तै गरी भोका नाङ्गाहरूलाई चाहिँ राज्यले खाद्यको सुरक्षा, खाद्य सङ्कलन गरेर जहाँ भोकमरी लाग्छ, जहाँ समस्या हुन्छ त्यहाँ खाद्यान्न नपाएर कसैले दुःख हुन नपरोस् भन्ने कुराको लागि खाद्य सुरक्षा, यावत सुरक्षाका विषयहरू छन्। खाद्य सुरक्षा भएन भने एउटा ज्यान ढल्छ, त्यहाँ पनि सुरक्षा फिजिकल सेक्युरिटी गयो। पढाइ लेखाइ भएन भने पनि अब हामीले खालि पुलिसले दिने सुरक्षाको कुरा गऱ्यौँ। धेरै जसोको बुझाइ के छ भने बाटोमा हिँड्दाखेरि कसैले नपिटिहालोस्, पाकेट नमारिहालोस्, घरबाट सकुशल निस्केको मान्छे बेलुकी सकुशल आइयोस् भन्ने मात्रै कुरा सुरक्षासित जोडिँदैन। यो त्यो राम्ररी पढ्न नपाएको कारणले ठगिन्छ नि, त्यहाँ पनि ठगिनेसम्मको स्थिति सिर्जना हुनु पनि सुरक्षाकै विषय हो। त्यसैले पढाइ पनि जोडिँदो रहेछ। स्वास्थ्य गतिलो नभएको कारणले, पोषण नपाएको कारणले लिखुरे ज्यान बोकेर मान्छे हिँड्न परेको छ भने पनि लिखुरे ज्यानलाई विभिन्न कुराका समस्या आइपर्छन्, त्यहाँनिर पनि सुरक्षा जोडिएर आयो। त्यसैले समग्र मानव सुरक्षाको कुरा गर्नुपर्ने छ, जहाँ हाम्रा पाखा पखेराहरू उर्वर रहन्। पाखा पखेरामा होमस्टे खोलेका हामीले तराईतिर उत्पादन गरेको कुखुरा ल्याएर खान नपरोस्, यहीँको कुखुरा खान पाइयोस्। यो त पर्यटकीय क्षेत्र हो नि, यहाँ चाहिँ होमस्टे खोल्नुभएको छ गाउँमा माथि, त्यहाँ पनि बोतलमा राखेका बोतलको रक्सी खाने अनि तराईको कुखुरा खाने, अनि होमस्टे कास्कीको डाँडामा राखेको छ भने के गर्नु? अनि काउली पनि तराईतिरको खाने, आलु पनि मुस्ताङको आलु भनेर अन्त कहाँको उत्पादन खाने। अब त्यहाँ सुरक्षा, बिजनेसको सुरक्षाको कुरा गर्दा त्यहीँको उत्पादन खाने भए पो आउनु, त्यो तराईको खान त तराई गएर खाए भइगयो नि। र यो पनि सुरक्षासँग, पेसासँग, व्यवसायसँग जोडिन्छ। त्यो बिजनेस सेक्युरिटीको कुरा पनि हो। अब त्यहाँ यी हामीले थुप्रै कुरा माइन्युटली हेर्नु पर्छ। यहाँ जिल्लाले अथवा उद्योग वाणिज्य सङ्घले पनि र यहाँको स्थानीय सरकारले पनि त्यसमा के कसो गर्दाखेरि स्थानीय उत्पादनको प्रवर्धन हुन्छ त्यो चाहिँ सोच्नुपर्ने हुन्छ। स्थानीय कुराको प्रवर्धन नभएको कुराले र अन्य अन्य मुलुकका मान्छेहरूको अन्धाधुन्द देखासेखी गरेको कुराले हामी दुःख पाएका छौँ। दुःख पाउनै पर्ने होइन। यहाँ चाहिँ खाद्यान्न राम्रो भएन भने पनि तरकारी र फलफुलको लागि चाहिँ समस्या हुन नपर्ने हो। तर दुःखको कुरा यहाँ खाद्यान्न के अरे तरकारी र फलफुल पनि बाहिरबाट ल्याएर खान परेको छ। अहिले बाहिरतिर भोलि बिहान ब्रेकफास्टमा आउने तरकारी र फलफुल पनि विदेशैबाट आएको हो कि भन्ने चिन्ता। यो माला नेपालकै होस्, म यो चाहन्छु। सामुदायिक जिल्ला समन्वय समिति र सामुदायिक केन्द्रहरूले गर्ने काममा जोडिएर के आउँछ भने अगाडि सामुदायिक प्रहरीमा भत्ता होस् भन्नुभयो, एउटा वक्ताले भन्नुभएको थियो, बिचबाट ताली पनि पड्केको थियो। म चाहिँ के भन्छु भने सामुदायिक सेवा केन्द्रहरूले गर्ने के भने हामीले यहाँ कहाँनिर हाम्रो पनि भ्रम छ, कहाँनिर जोडिनुपर्छ र बुझिनुपर्छ भने हुन त म यो बुझाउन आएको होइन, खास अहिले सबैले बुझ्नुभएकै छ, तर प्रसङ्ग पर्या हुनाले नभनी बस्न पनि मिलेन। त्यस कारणले मलाई भन्नु के छ भने त्यो 1800मा त्यो रोबर्ट पिलले कम्युनिटी ओरिएन्टेड पुलिसिङको स्थापना गर्दाखेरि त्यहाँ सारा मोडल भनेका छन्। सारा त्यो स्क्यानिङदेखि लिएर रेस्पोन्ससम्मका कुराहरू त्यहाँ छन्। त्यसलाई हामीले यहाँनिर हाम्रो प्रसङ्गमा कुरा गर्दाखेरि सामुदायिकले अपराध नियन्त्रणसँग उसका गतिविधि जोड्नुपर्छ। प्रहरी र समुदायको मान्छेले काम गर्दाखेरि नम्बर 1 प्रहरी र समुदाय बस्न पर्यो सँगै। सँगै सँगै बसेपछि आफ्नो टोलमा के समस्या छन् भनेर 1 2 3 4 5 6 लेख्न पर्यो। समस्याका 10वटा 20वटा कति समस्या निस्किन्छन्, त्यसमध्ये भर्खरै सल्भ गर्ने चाहिँ कुन हो, आक्रान्त पारेको समस्या कुन हो, त्यसलाई चाहिँ हेर्नु पर्यो। कसरी समाधान गर्ने, पुलिसले च्याप्प समातेर थुनेर मुद्दा चलाएर हो कि त्यहाँ त्यस्ता घटनाहरू नघट्नको लागि प्रोएक्टिभ भएर सबैले गरेर हो कि अस्ति पुलिस नहुँदाखेरि लाठो लिएर सबैले नागरिकले राति गस्ती गर्नुभयो नि कतिपय ठाउँ, त्यस्तै गस्ती पो गर्नुपर्ने हो कि अथवा त्यस्ता बदमासहरूलाई पहिचान गरेर अलिकति पर्गेल्न पर्ने हो कि राष्ट्रिय परिचय पत्र बनेपछि त्यस्ता मान्छेहरूलाई सेवा सुविधा दिने, मालपोतको सेवा सुविधा, जिल्ला प्रशासनको सेवा सुविधा, प्रहरीको सेवा सुविधा, ब्याङ्कको सेवा सुविधा, इन्सुरेन्सको सेवा सुविधासित जोडेर त्यहाँनिर कहाँ कटौती गर्नुपर्ने हो, त्यो कटौती गरेपछि बदमासहरूलाई पर्गेल्ने, बदमासहरूलाई समाजले पनि पर्गेल्ने, कानुनले पनि पर्गेल्ने, सरकारी सेवा सुविधा प्राप्त गर्दाखेरि पनि ती समस्या आउने भए पो मान्छे कानुनलाई मान्छ, माने पनि हुने नमाने पनि हुने भन्ने स्थितिमा नमान्नेको सिर्जना हुनसक्छ। समाजले आजका दिनमा के छ भने, मैले एउटा पिरामिडको कुरा गरौँ, यसलाई सम्झ्यौँ कि मैले त्यो यता काउ डाँडा सम्झ्यौँ न, काउ डाँडाको चुचुरो, त्यो मुख्य चुचुरो चाहिँ तटस्थ मान्छेहरूको समूह हो। त्यो छेउछाउको यस्तो यसो परेको छ नि, त्यो स्लोप चाहिँ एकातिरको स्लोप चाहिँ राम्रा मान्छेहरूको, अर्कोतिरको स्लोप नराम्रा मान्छेको मान्यौँ भने अब राम्रा मान्छेको सम्मान हुन थाल्यो भने त्यो काउ डाँडाको ठुलो डाँडो अथवा ठुलो मान्छेको समूह त्यो राम्रा मान्छेतर्फ आउँछ र सबै राम्रा मान्छेले नराम्रा मान्छे दुई चारवटालाई लाज लाग्ने गराउँछन् र ती दुई चारवटा नराम्रा पनि सच्चिएर राम्रा हुन्छन्। तर नराम्रा मान्छे हुँदाखेरि नराम्रो मान्छेतर्फै समाज गयो कि भन्ने चिन्ता छ। समाज कसरी गयो भन्दा अब दुई चारवटा कुरा गर्नुपर्ने भयो। जस्तो पोखराको काउ डाँडाको डाँडामा बसेको कृषकले आफ्नो जन्मदिन मनाउँदाखेरि त्यो विदेशमा बनाउन जानेको रङ्गिन टाइपको केक काट्न पर्ने त होइन, तर काटेको छ त्यही। र बर्थडे मनाएपछि केक काट्ने भने कसले सिकायो, त्यहाँदेखि त्यसले केक काट्ने पहिला श्राद्धमा बिरालो बान्ने जस्तै केक काट्न सुरु गर्यो। त्यसपछि अब बर्थडेको पर्यायवाची केक भयो। अब हाम्रो आफ्नै संस्कृतिमा गर्व गरिएन नि त, आफ्नो संस्कृतिमा गर्व गरेर त्यहाँ माथितिर त्यो होमस्टे राख्नुपर्नेमा अब अर्कैको केक काटेर खाइरहेछ, अनि त्यहाँनिर त्यसको गर्व गर्न लायक भएन। अब त्यहाँनिर अनि बच्चालाई सिकाउने बेलामा घरमा सिकायो के गरौँ के गरौँ राम्रो सिकाउनु पर्नेमा तिज आउनुभन्दा एक महिना अगाडिदेखि त्यो नसालु पदार्थ खान सुरु गर्ने, विषालु भनौँ न नसालु के हो, बोतलमा ल्याएको नसालु पदार्थ खान सुरु गर्ने दिदीबहिनीहरू। दाजुभाइहरूलाई त साउन मसान्त सकिएपछि कार्तिक आउँदासम्म चाहिँ अब कहाँनिर जुट्ने हो, बेलुकीतिर लडाउने, घाँटी चिलाउने, त्यसपछि ठिक गर्ने। अब यस्तो अन्धानुकरणले त्यतातर्फ बिग्रियो। अब त्यो आधारभूत तहमा अब माथितिर जाउँ भने अब त्यसपछि अहिले अर्काको सित्तैमा खान पाएपछि एकदम दङ्ग पर्ने भएपछि पनि सित्तैमा कहिले खुवाउँछ भन्ने लाग्ने भए मान्छे, एकाध मान्छे देखाएको छु बिहान उठेपछि 12 बजीसम्म कहिले खुवाउला कहिले खुवाउला कहिले खुवाउला भनेर बडा चिन्ता गर्ने। 12 बजीसम्म एउटा खुवाउने मान्छे, बेलुकी खुवाउने मान्छे भेटाएपछि बल्ल शान्त हुने होइन, त्यसपछि बेलुकी अर्कैको खाएपछि बडा ढुक्क हुने। अब यस्तो टाइपको समाजको सिर्जना हुँदै गएको छ। अनि आफ्ना घरको अगाडिको, आफ्नै घर अगाडि, आफ्नो आँगन अगाडिको फोहोर सफा गर्नलाई उहाँ रामबहादुर सर आउनुपर्ने होइन, फोहोर सफा गर्दैन। आफ्ना घरको अगाडिको फोहोर त आफै सफा गरिदिनु पऱ्यो नि त होइन, आफ्नो कोठा आफै सफा गर्नु पऱ्यो। अहिले यहाँ धेरै बोल्ने मान्छेहरूलाई पनि सोध्यो भने थाहा हुन्छ बेलुकी आनन्दले सुतेर बिहान उठ्दाखेरि त्यो सिरक चाहिँ पठाइदिनुलाई म्याडम आउनुहुन्छ, श्रीमानहरूको सिरक चाहिँ म्याडमले पठाइदिनुहुन्छ। छोरछोरी सुतेको त्यो स्कुल सकेको, कलेज सकेको, विश्वविद्यालय पढेको, डिग्री हासिल गरेको, यत्रो नाङ्लो यत्रो सर्टिफिकेट बोक्ने छोराको सिरक चाहिँ आमाले पठाइदिनुहुन्छ। उसले लाउँदाखेरि एकदमै गर्व गर्दै लागेको मन पराएको जिन्स प्यान्ट पनि आमाले धोइदिनुहुन्छ कि दिदीबहिनीले धोइदिन्छन्। त्यत्रो दिदीबहिनीसित निर्भर भएको जिन्दगी जिउनुभन्दा त आफैले ठिक्क लुगाएर आफै धुनु नि होइन।
अनि टन्न खानुहुन्छ डकारुन्जेल, त्यसपछि प्याट थाल बटुका छोड्नुहुन्छ र आमाले सफा गर्नुहुन्छ, होइन? अब यस्तो टाइपको दोकला, दोगला, दुईटा गला के दोगला टाइपको कुराले समस्या उत्पन्न भएको हो। यहीँ पनि हाम्रो उत्पादन हेऱ्यौँ भने यहाँ आएका कुर्सी पनि अन्तै बनेका, लुगा अन्तै बनेका, जुत्ता अन्तै बनेका, खानेकुरा अन्तै बनेको, त्यो बोतलभित्र पानी चाहिँ हाम्रो, बोतल चाहिँ अर्कैको हो, त्यो बनेको खादा पनि अर्कैको, यस्तो। मलाई चाहिँ यहीँनिर करेक्सन गऱ्यो भने हुन्छ जस्तो लाग्छ। अब कुरा आयो शान्ति सुरक्षा। कास्कीको बैदाम एरिया, काठमाडौँको ठमेल एरिया, चितवनको सौरा एरिया, रूपन्देहीको लुम्बिनी एरिया, यी एरिया पर्यटकीय गन्तव्य स्थल, प्रचलित पर्यटकीय गन्तव्य स्थल भएको हुनाले यस्ता क्षेत्रमा आउने पर्यटकहरू रात बिरातमा घुमी हिँड्दा खानै नपाएर बस्ने स्थिति नहोस् भनेर यस्तालाई सकभर धेरै समयसम्म खोल्ने हुँदाखेरि ठिक हुन्छ भन्ने माग पनि आइराखेकै हो। र बेला बखतमा यी पर्यटकीय यस्ता यी नाम अहिले नाम भनेका स्थलहरूलाई 24 घन्टा खोल्नुपर्छ भन्ने माग पनि यस्तै बैदामवासीबाट, काठमाडौँ ठमेलवासीबाट, सौरावासीबाट, लुम्बिनीवासीबाट आएकै हो। अर्कोतर्फ फेरि त्यहीँनिर यो खोल्नै हुन्न भन्ने आवाज पनि आएकै हो। किन यी दुइटै आवाज अत्यन्त सही हुन्, दुइटै आवाजमा एकदमै दम छ। किन दम छ भने यसरी गुजुप्प परेको घरमा यो डिस्कोथेकवालाले रातभरि उठ्न पाउनुपर्छ भन्छ, यतातिरको होटेलवालाले सुत्न पाउनुपर्छ भन्छ, यतातिर दोहोरी खोल्या छ होइन उठ्न पाउनुपर्छ, दोहोरीमा गला रन्काउनु पाउनुपर्छ भन्छ, यतातिर फेरि घर छ, निजी घर छ, उहाँ सुत्न पाउनुपर्छ भन्नुहुन्छ। यसैले संसारभरि यस्तो चाहिँ अलिक कमै हुन्छ। हुनपर्ने चाहिँ के थियो भने पहिला म छँदाखेरि पनि गरेको हो, मैले महिला मुद्दा हाल्नुहोस् न त भनेको थिएँ, यहाँ मुद्दा महिला हाल्नुहोस्, अब यहाँ खोल्ने र बन्द गर्नेको बिचमा लडाइँ भयो, पहिला मुद्दा मलाई हाल्नुहोस् अनि छलफल गरौँला भनेर यहाँको कतिलाई स्मरण छ, सरलाई पनि स्मरण छ, हामी अदालतमा गएर के गर्न सकिन्छ भने एउटा एफिडेभिट बनाऊँ, के आचार संहिता बनाऊँ, त्यसपछि हुन्छ भनिएको थियो। यो कथा म छँदा पनि जिउँदै थियो, त्यस्तै थियो, आज पनि जिउँदैछ, त्यस्तै छ, होइन? अब यसलाई सुधार्ने भनेको के हो भने कमसेकम अब बन्ने ठाउँमा जोनिङ गर्ने, जोनिङ एउटा स्कुल एरिया जोनिङ होला, एउटा सुनचाँदी एरिया जोनिङ होला, एउटा दोहोरी एरिया जोनिङ होला, एउटा डिस्कोथेक एरिया जोनिङ होला, एउटा होटल एरिया जोनिङ होला, होइन, एउटा चाहिँ केटाहरू आउने जोनिङ होला, त्यस्तो होला नि। त्यसरी जोनिङ गर्नु पर्यो भनेर महानगरले, उपमहानगरले अब भवन बनाउँदाखेरि त्यसको अनुमति दिँदाखेरि गर्नुपर्ने चाहिँ त्यो विषय देख्छु। तर अब यहाँहरूले त्यो त गरिएन, भद्रगोल बनाइसकियो। भद्रगोलबाट अब फेरि ठिक्क सुहाउँदो बनाउनलाई गर्नुपर्ने के छ भने पाँचवटा चिज मैले त्यतिखेर पनि भन्थेँ। पाँचवटा चिज के थियो भने डिस्कोथेक खोल्नु छ भने अथवा त हल्ला गर्ने व्यवसाय खोल्नुपर्ने छ भने हल्ला गर्ने व्यवसाय खोल्नेले नम्बर 1 हल्लाभित्र गर्ने, कानै फुटुन्जेलसम्म, छाती दुखुन्जेलसम्म त्यो गर्नु पर्दाखेरि साउन्ड प्रुफ चाहियो। 1 नम्बर साउन्ड प्रुफ चाहियो। हल्ला गर्नेले त आफूलाई हल्ला गर्न मन लाग्यो भन्दैमा अर्काको कानको जाली फुट्न भएन नि त। त्यस कारणले जसलाई हल्ला गर्ने व्यवसाय गर्नु छ, मैले भनेको के भने डिस्कोथेक अथवा दोहोरी जे हो यसो यो सेवा, यो पेसा, यो सेवा, यो व्यवसाय गर्नु पर्दा त्यहाँनिर उहाँले चाहिँ साउन्ड प्रुफ गर्ने हो। आचार संहिता तपाईँहरूले पनि त्यही भन्नुभएको होला। त्यसपछि दोस्रो चाहिँ त्यहाँ चाहिँ सिसिटिभी राख्ने हो, किनभने त्यहाँ त मापसे गर्ने हो, कुखुरा खाने हो, त्यहाँनिर गफ गर्ने हो, नाच्ने पनि हो। अनि नाच्दा नाच्दै को ठोकिन्छ, कसलाई धेरै लाग्छ, कसलाई थोरै लाग्छ, कसले क्रोकोडाइल डान्स गर्छ, कसले चाहिँ त्यो अनेक गर्छ। त्यस कारणले त्यहाँनिर झगडा हो नहोस् अथवा भए पनि सिसिटिभी कभरेजमा होस् भनेर एउटा सिसिटिभी राख्ने हो। राम्रा कुरा गर्न सबैलाई पाइयो, नराम्रा कुरा गर्नेहरूको कभरेज हुनको लागि सिसिटिभी। त्यसपछि तेस्रो स्मोकिङ जोन चाहियो। त्यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलमा स्मोकिङ जोन चाहिन्छ। त्यो छुट्टै एउटा कुनामा गएर स्मोक गर्नेहरूले मजाले उडाएर सुँघेर तानेर मजाले खाए भयो खानेहरूलाई। त्यसपछि अर्को चाहियो त्यो सुरक्षाकर्मी, महिला तथा पुरुष, त्यहाँ महिला पनि हुन्छन् पुरुष पनि हुन्छन्, त्यहाँ लाग्छ, हल्लिन्छन्, ढल्छन्, लड्छन्, त्यो सबैलाई सुरक्षाकर्मी चाहियो। त्यो सुरक्षाकर्मी दर्ता भएका संस्थाले प्रदान गरेका सुरक्षाकर्मी हुनु पर्यो, युनिफर्म लगाएका हुनु पर्यो। यी बाहुबलीहरू ल्याएर आफ्नै ग्राहकलाई कुट्ने बाहुबली होइन खोजेको, त्यहाँ चाहिँ आफ्ना ग्राहक कुट्ने होइन कि आफ्ना ग्राहकलाई सम्मान गर्ने, अनि अलिकति लागेर हल्लिने स्थिति भयो हस्पिटल पुर्याउनु पर्यो भने चाहिँ हस्पिटल पुर्याउनु पर्ने हो कि घर पुर्याउनु पर्ने हो कि त्यो व्यवस्थापन भएको चाहिन्छ। महिलालाई पुर्याउन, महिला आफ्नै पनि वेटर वेट्रेसलाई घर पुर्याइदिने, राति 12 बजे 1 बजे कहाँ छ घर, डेरा कहाँ छ त्यहाँसम्म पुर्याइदिने व्यवस्था गर्ने, त्यो आफ्नो जवाबदेहिता, आफ्नै कर्मचारीको जवाबदेहिता भएको त्यो चाहिने हो। र पाँचौँ, आफ्नो व्यवसाय खोल्या छ, पार्किङ गर्छ सडकमा। यसै त कास्कीको ठुलो समस्या भनेको सबै मान्छेले सडकमा पार्किङ गर्छन्। आफ्ना त्यत्रो राम्रो ठुलो गाडी, करोडौँको गाडी किन्न सकेका मान्छेले पार्किङ किनेको छैन। अनि जुनसुकै व्यवसायले पनि आफ्ना पसल अगाडितिर गजधम्म पारेर ठुलो गाडी पार्किङ गर्छ, दुनियाँलाई बाटो छेक्छ अनि ठुल्ठुलो कुरा गर्छ। पार्किङ त आफ्नै कम्पाउन्डभित्र गर्ने हो। अब व्यवसाय गरे पनि जे गरे पनि आफ्नो पार्किङको व्यवस्थापन पनि व्यवसाय गर्नेले गर्ने हो, त्यो खर्चभित्र पर्ला सायद। त्यसको शुल्क लिन पर्ने हो कि नलिन पर्ने हो कि त्यसमा आफैले छुट्याउने, शुल्क लिन पर्ने लिने, नलिनु पर्ने नलिने, सार्वजनिक ठाउँमा लिन पाइएन, आफ्नो व्यक्तिगत लगानी गरेको ठाउँमा लिन पर्ने होला। यी पाँचवटा कुराहरू फुलफिल हुँदाखेरि त्यो होटल खोल्दाखेरि पनि होटललाई पनि पहिला पनि भनिएको हो, होटल व्यवस्था तथा मदिरा बिक्री वितरण नियमन ऐन छ, त्यसले होटलमा बस्नेहरूले त्यहाँभित्र बस्दाखेरि दर्ता गर्नुपर्ने भन्ने छ, दर्ता गर्नै पर्छ। दर्ता नगरिकन खुसु खुसु लुकाएर मान्छे राख्न पाइन्न, दर्ता गर्नुपर्ने। लागुन्जेल मातुन्जेल ढलुन्जेल रक्सी खुवाउन नहुने, बाहिर सडकमा राखेर रक्सी खुवाउन नहुने, अनि चाहिँ त्यहाँ अन्डर एजको मान्छेलाई अभिभावकको साथमा आएमा ठिक छ, अभिभावकभन्दा बाहिर अन्डर एजका मान्छे आयो भने हेर्ने। त्यसपछि भित्रतिर नाइनास्ती गर्ने बेलामा कोही कसैले कसैको व्यक्तिगत जीवनमाथि अथवा उसको अधिकारमाथि सङ्कुचन गर्छ भने हेर्ने कुराहरू हुनुपर्छ भन्ने होटल सञ्चालकलाई पनि यही हो कुरा। यो सधैँभरिलाई यही नै हो। त्यति हुन सकेमा सुरक्षाका केही कुराहरू हुन्छन्। होटलमा मृत्यु हुने, मारिने, घटना हुने हुनाले त्यो गर्नु चाहिँ होटल व्यवसायको लागि पनि सुरक्षित तरिका हो। अब यी गर्दाखेरि केही अपराधहरू घट्छन्। अब अहिले नेपाली दिदीबहिनीहरू चिनियासँग विवाह गर्ने कुराले समस्या उत्पन्न भएको कुरा पनि आयो। त्यहाँ केही सचेतनात्मक विषय होला, केही अब बिहा गर्ने अधिकारको विषय पनि होला। अब यहाँ जे जे जो विषय छ त्यो विषयलाई सचेतनात्मक कुरा छ भने अलिकति सचेत गराइसकेपछि उहाँहरू आफै पनि सजग हुन सक्नुहोला भन्ने हो। हुन सक्नु भएन भने राज्यले निगरानी पनि गर्नुपर्छ। त्यो चाहिँ त्यो टुरिस्ट पुलिस हामीले जो भनेका छौँ, टुरिस्ट पुलिसले टुरिस्टका समस्याहरू हेर्नलाई भाषागत समस्याहरू, चोरिएका, हराइएका, लुटिएका, फुटिएका, अलपत्र परेका, बेबारिसे भएका टुरिस्टहरूको विषय हेर्नेको लागि टुरिस्ट पुलिस सिर्जना भएको हो। यो खास खास पर्यटकीय क्षेत्रमा मात्रै त्यस टुरिस्ट पुलिसको व्यवस्था गरिएको छ। तर टुरिस्ट पुलिसले लियाजुको काम गर्छ, अरू बाँकी चाहिँ अर्को रेगुलर पुलिस छ त्यसले गर्छ। त्यसरी गर्दाखेरि यो समस्या समाधान हुन्छ। त्यस्तो भएको छैन भने चाहिँ प्रदेशले मिलाउला र मलाई लाग्छ टुरिस्ट पुलिसले आफ्नो भूमिकालाई बुझेका छन् र त्यो त्यसरी काम गर्छन्। अब त्यसो गर्दाखेरि कोही पनि महिलाहरू अलपत्र परेका छन्, दुःख पाएका छन्, ठगिएका छन्, विवाहको बहानामा अन्यथा भएको छ भने सामुदायिक सेवा केन्द्र मार्फत पनि, टुरिस्ट पुलिस मार्फत पनि, रेगुलर पुलिस मार्फत पनि काम गर्नुपर्ने हुन्छ। प्राथमिक समस्यालाई समाधानको उपाय खोज्ने, उपाय जे छ त्यसलाई अपनाउने, अवलम्बन गर्ने, मान्छे परिचालन गर्ने, स्ट्राटेजी बनाउने। समस्या समाधान भयो त्यसअनुसार भने भयो, राम्रो भयो, भएन भने अर्को के रणनीति हुन्छ, फेरि अर्को रणनीति अपनाउने, फेरि मिटिङ बस्ने, अनि अर्को रणनीति अपनाएर हेर्ने। यो चाहिँ डाक्टरले औषधिको उपचार गर्ने जस्तै हो। डाक्टरले यता छाती दुख्छ भनेपछि यो औषधि खानुहोस्, हेर्नुहोस्, त्यसपछि पहिला यहाँ डायग्नोसिस गर्छ, यहाँ स्टेथोस्कोप लाउँछ, प्रेसर सुगर हेर्छ, बिपी हेर्छ, सारा गरिसकेपछि अब के के होला त भनेपछि यसको औषधि यो होला भनेर हेर्छ, त्यो औषधिले काम गरेन भने फेरि अर्को खानुपर्छ नि। त्यसै गरी सामुदायिक सेवा केन्द्र, सामुदायिक समन्वय समितिले गर्नुपर्ने पनि त्यो काम हो। त्यसरी गर्दाखेरि मलाई लाग्छ समस्याको पहिचान हुने, सम्बोधन हुने रणनीति बनाइने, त्यो चाहिँ समुदायले कानुन विपरीत नहुने गरी गर्ने हो। हामीले सामुदायिकलाई कर्मकाण्डी बनाइराख्न पनि हुन्न। भेला जम्मा हुने, एकचोटि भाषण गर्ने, त्यसपछि ल है ल है भन्ने ब्यानर बोक्ने, अनि त्यहाँनिर यसो एकछिन घुम्ने डुल्ने, त्यसपछि सम्बोधन गर्ने, अनि भयो भयो नभए नभए त्यसलाई फलोअप नगर्ने कुराले हुँदैन। अब मैले यो भन्दाखेरि सामुदायिकमा सम्मान ग्रहण गरेँ, सामुदायिकलाई खासै गरेन भने जस्तो लाग्ला, तर हामीले यस्ता कुराहरू खुलेर हामी आफै बिचमा खुलेरै कुरा गर्नुपर्छ। खुलेर कुरा गरे पो हामी चुरो कुरोमा पुग्छौँ। यसमा कसैसित लेन देन कसैलाई आग्रह पूर्वाग्रहको विषय नै होइन। त्यसरी गर्दा त्यसरी आफ्नै समाज सुधार्नको लागि हाम्रा जो प्रयत्नहरू हुनुपर्छ त्यस्ता प्रयत्नहरू चाहिँ सशुल्क अथवा शुल्क लिएर अथवा जागिर खाएर गरिन्नन्। त्यो समाजसेवा चाहिँ शुल्क लिएर गरिने विषय नभए हुनाले त्यस्तो समाजसेवीहरू चाहिँ आइडेन्टिफाइड राम्रा मान्छे, असल मान्छे, आफ्ना खुट्टामा उभिएका मान्छे, त्यस्ता मान्छेहरू सामुदायिक सेवा केन्द्रमा रहँदा उहाँहरूले पहिचान बनाएका मान्छे रहँदाखेरि हुन्छ। अब सामुदायिक सेवा केन्द्रमै आफै अपराध गरेको मान्छे, आफै आगो जलाउन हिँडेका मान्छे पर्यो भने के होला, होइन? आफै सामुदायिक जलाउन हिँडेका मान्छे सामुदायिक भएर के होला? खोइ त्यस्तो हुन्छ, समस्या हुन्छ नि। आफै चाहिँ अर्कोलाई कुट्दै हिँडेका मान्छे सामुदायिक भएर के होला? त्यो राम्रो हुँदैन। त्यस कारणले सामुदायिकमा आबद्ध हुने मान्छे पनि नैतिक रूपमा उच्च चरित्रको, समाजमा लब्ध प्रतिष्ठित, आफ्नो ट्र्याक रेकर्ड राम्रो बनाएको मान्छे हुनुपर्छ। त्यो ट्र्याक रेकर्ड राम्रो भएको मान्छे छैन भने आफैलाई गाह्रो हुन्छ। त्यस्तो मान्छेहरूलाई पर्गेल्नु पर्ने भन्छ। यो कुनै फोरम राजनीति गर्नको लागि, अन्य कुनै पेसा व्यवसाय गर्नको लागि त्यो होइन। त्यस कारणले नितान्त सेवाभाव भएका, सेवाको उत्प्रेरणा भएका मान्छेहरू मात्रै त्यसमा आबद्ध हुनुपर्छ। त्यसैले त्यसमा चाहिँ एकदमै ध्यान दिएर जानुहुनेछ भन्ने मैले आशा गर्छु। पोहोर साल गएको वर्षमा 15,550वटा कार्यक्रम यहाँ भएछन् गण्डकी प्रदेशभरिमा। यो चाहिँ 1,00,935वटा नेपालभरि भएका कार्यक्रममध्ये 15,000 कार्यक्रम यहाँ भएका रहेछन्। 15,000 कार्यक्रम त गरियो, हरेक कार्यक्रम गरिसकेपछि यो कार्यक्रम कति प्रभावकारी भयो भएन हेर्नुपर्छ। प्रभावकारी नहुने कार्यक्रम किन गरिराख्ने? फल नदिने वृक्ष गोडेर बस्ने हुन्छ नि, फल नदिने वृक्षलाई गोडी बसिँदैन जसरी, त्यसै गरी उत्पादन नभएको त्यसले प्रतिफल नदिने कार्यक्रम पनि गरिँदैन। त्यस कारणले हामीले गरेका कार्यक्रमहरू कुन उपलब्धिमूलक भए, कुन कर्मकाण्डी भए, कर्मकाण्डीलाई छुट्याएर उपलब्धिमूलक हुने कार्यक्रमको लाई हामीले प्रमोट गर्नुपर्छ होला। अब अहिले सामुदायिक अवधारणाबाट हामीले जे जति उपलब्धि गरेका छौँ त्यसबाट अब अहिले अलिकति हामीले बरु सिलेक्सन गरेर थोरै कार्यक्रम गर्ने, तर के कार्यक्रम गर्नु, जस्तो यहाँ चाहिँ महिला दिदीबहिनी अथवा यङ केटाकेटीहरू बिग्रेका छन् भने तिनलाई सुधार्ने के हुनसक्छ त? घनीभूत रूपमा त्यही गरी भयो लेक साइडमा। अब उता माथि पामेतिर हो भने स्कुलका केटाकेटी स्कुल ड्रेसमै गएर दिउँसै रक्सी पो घुड्काउँछन् कि बियर सियर पो खान्छन् कि आजकल, होइन? बियर खाएपछि भयङ्कर राम्रो भइयो भन्ने पनि छ नि त कतिपयलाई। त्यस कारणले त्यो खाएको ठिक होइन भन्ने कुरालाई पनि त विद्यार्थी युनिफर्ममा स्कुलका विद्यार्थीहरू बिग्रिँदै बिग्रिँदै पामेतिरको रेस्टुरेन्टमा रक्सी घुड्काइरहेछ भने त राम्रो भएन नि त। त्यहाँ त्यसै किसिमका काम गर्नुपर्ने होला। कुनै एरियामा त्यो वडा नम्बर 32तिर सुकुम्बासी बस्तीमा लैङ्गिक हिंसा भएको छ कि होइन, खालि हामीले हेर्न पर्ने कुरा। अब माछापुच्छ्रे गाउँपालिका, कुनै गाउँपालिकामा चाहिँ बालविवाह पो भइरहेछ कि, यो जहाँ जे भएको छ त्यो समस्याको पहिचान गरेर कार्यक्रमहरू लान पर्ने हुन्छ। अब अहिले चाहिँ 128वटा क्रियाशील छन्, बाँकी निष्क्रिय पनि छन्। अब यो क्रियाशील र निष्क्रियको कुरा गर्दा के हुन्छ भने सामुदायिक सेवा केन्द्र चाहिँ छ। अब सामुदायिक सेवा केन्द्र जल्दाखेरि हामी आफै जल्न नदिन प्रयत्नशील पनि हुनुपर्छ, भएको देखिन पनि पर्छ। जलिराख्यो हेरिराख्ने, टुलु टुलु हेरिराख्ने होइन, त्यो पनि त्यो चाहिँ नहुनु पर्थ्यो भन्छु म। कोही जलिराख्दाखेरि प्रयत्न चाहिँ गर्नुपर्छ, सम्भव छैन होला, थिएन होला, त्यो प्रयत्न चाहिँ गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब अहिले स्तर वृद्धिको, अहिले चौकीहरूको स्तर वृद्धिको माग पनि भएको छ। त्यसमा अहिले बजेटरी कुराहरूको कुराले भर्खरै स्तर वृद्धि हुने, सामुदायिकमा पनि धेरै मान्छे राख्ने अवस्था छैन। त्यो चाहिँ मैले रियालिटी यहाँहरूलाई भन्नुपर्छ। अब सहरीकरण बढ्यो, अहिले सबभन्दा चिन्ताको कुरा के छ भने हाम्रा बालबालिकाहरू, हाम्रा सन्तानहरू, हाम्रा भाइ बहिनीहरू लागुऔषधको दुर्व्यसनमा परेर शिकार भएपछि तिनको जिन्दगी त खेर गयो नै, तिनको परिवार पनि एकदमै दुखी हुन्छ। त्यस कारणले हाम्रा बालबालिका बचाउनुपर्छ। हाम्रा बालबालिका बचाउ अभियान गर्नुपर्छ होला। बालबालिका बचाउ अभियानमा अभिभावकको भूमिका के हुने हो, बाको के हुने हो, आमाको के हुने हो? एक महिना अगाडि रक्सी खान बानी लागेकाले छोड्ने हो कि होइन? 3 महिनादेखि रक्सी खाएर 10 तिज दसैँ तिहार मनाउने बाले छोड्ने हो कि होइन? घरमा उनले देखुन्जेल नखाने हो कि? घरमा ऋणधनका कुरा बच्चाको अगाडि नगर्ने हो कि? केही कुराहरू घर परिवारमा सम्बन्धित छन्, केही कुरा समुदायमा सम्बन्धित छन्, केही कुराहरू नगरले गर्नुपर्ने, ओडाले गर्नुपर्ने कुराहरू होलान्। त्यसको पहिचान गरेर नम्बर 1मा चाहिँ हाम्रा बालबालिकाहरूलाई लागु औषधको दुर्व्यसनबाट बचाउनको लागि अपनाउनु पर्ने रणनीतिहरू चाहिँ अपनाउनु पर्छ होला। हाम्रा बालबालिकाहरू लागु औषधमा मात्र लाग्यो भने लागु औषधमा लाग्छन्, त्यसको ओभरफ्लो इम्प्याक्ट झगडा गर्छन्, एउटा त लागु औषधबाट बिग्रियो, दोस्रो झगडा भयो अर्को अपराध गर्यो, तेस्रो सवारी साधन चलाउँछ दुर्घटना गर्यो अर्को समस्या पर्यो, अर्को महिला तथा पुरुषहरूको हिंसाको कुरा होला, लैङ्गिक हिंसाको कुरा होला, अर्को समस्या पर्यो, अनि अर्को चोरी होला, अब लागु औषध खानको लागि चोरी गर्न जाला, त्यहाँ अर्को समस्या पर्यो होइन। लागु औषध खाएको सुरमा सुरक्षाकर्मीको हतियार पनि खोज्न जाला, अर्को समस्या आयो। यावत कुराहरू हुने हुनाले यसको एउटा समस्याले अन्य थुप्रै समस्याहरू जन्माएको छ। त्यसकारण त्यहाँनिर हामीले सम्बोधन गर्नुपर्ने विषय पनि छ। तराईतिरबाट आउँछ कि भन्ने पनि छ, यतातिर त्यो नाका कास्की आउने नाकाहरूमा अलिक बढी हेर्नुपर्ने छ। त्यहाँ प्रहरीको भूमिका, सामुदायिकको भूमिका, सामुदायिकले सडकी जाँच गर्नुपर्ने हो कि कहिलेकाहीँ त्यो अपरेसनल भूमिका, त्यसमा प्रहरीलाई सम्झाउनु पर्ने हो कि आफ्नो गाउँमा खराब व्यक्तिको पहिचान गर्नुपर्ने हो कि प्रहरीका साथी र प्रहरीका दुश्मनहरू अथवा समाजका साथी र समाजका दुश्मनहरू पहिचान गर्नुपर्ने हो कि त्यहाँनिर जानुपर्ने हुन्छ। पोखराको एकजना प्रश्नकर्ताले पोखरा राजधानी घोषणा पनि भयो, सबै हो, होटल व्यवसायले तोकिएको 24 घन्टे कुरा हो, पुनर्विचार भन्ने मैले यो सम्बोधन गरे जस्तो लाग्छ। यसको पुनर्विचार गर्ने कुरा त यसको जोनिङ गर्दाखेरि धेरै कुराहरू हुन्छ त्यहाँ, अनि केही कुराहरू व्यवसायले गर्नै पर्छ, केही नगरिकन गफ गरे गरे परार साल पनि गफ गर्ने, अहिले पनि गफ गर्ने गरेर गफ गरेका कारणले यसै सुध्रेर आफै आउने होइन, सुधार्न आफैले गर्नुपर्ने जस्तो देख्छु मैले। यो चाहिँ खासै मैले सम्बोधन गर्ने विषय जस्तो पनि लागेन, यो चाहिँ यहीँको आपसी छलफल गरेर हान टान सबैले मिलेर सामुदायिकले पनि मिलेर यहीँबाट सम्बोधन हुनुपर्ने जस्तो विषय लाग्यो। अर्को अब पर्यटकीय क्षेत्रमा ट्रेकिङका समस्या, अब बेस क्याम्पमा पदयात्रामा जानेको समस्या भन्ने छ। पदयात्रामा जाँदाखेरि पदयात्राको घनीभूत जुन जति बेला पदयात्रा कर्मीहरूको फ्लो हुन्छ, अहिले त कास्कीमा पर्यटनको सुरुवात भएको पदयात्राको कारणले हो। यहाँ हाइकिङ र ट्रेकिङ गर्नको लागि यहाँ पोखरा आउने, यहाँ बसेर हाइकिङ र ट्रेकिङ गर्नको लागि टुरिस्ट आउँथे। अहिले पदयात्रा गर्ने ठाउँहरू त डोजरले भत्काएर हिँड्नै नसक्ने बनाइरहेछ, पहिरो छ, डोजर छ, सिँढी बनिएको छैन, भएका भत्किया छन्। पदयात्रा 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 भनेर अलाप गरेका कारणले, पदयात्राको अलापको कारणले टुरिस्टहरू आफै पदयात्रा गर्न आउने होइनन्। पदयात्रा गर्ने ठाउँ पनि बनाउनुपर्छ, पदयात्राको रुट पनि छुट्याउनुपर्छ, त्यो व्यवसायले त्यो पनि गर्नु पर्यो। र त्यस्ता ठाउँहरूमा कुनै रेस्ट गर्ने ठाउँहरू, रेस्टिङ ठाउँ, फुड टेस्टिङ ठाउँ होइन, अब यस्ता के के बनाउनु पर्ने त्यो पनि बनाउनु पर्छ होला। त्यो चाहिँ व्यवसायीको तर्फबाट हुने। सुरक्षाको तर्फबाट जुन समयमा घनीभूत रूपमा पर्यटकहरू बढ्छन् त्यस्ता ठाउँमा टुरिस्ट पुलिस वा लोकल पुलिस दुईटैले आफ्नो मान्छेहरू खटाएर काम गर्नुपर्ने हुन्छ। त्यसमा यहीँको पुलिसले प्राथमिकीकरण गरेर सामुदायिकहरूले पनि त्यसको आइडेन्टिफाई गरेर त्यहाँ गर्नुपर्ने जस्तो लाग्छ। त्यसमा हामीले पनि निवेदन पठाउँला। अब त्यो सबै फेरि प्रहरी भएपछि सर्वज्ञानी, सबै क्षमता भएको, एकदमै लेख्ने बेला भगवान् गणेश जस्तो दुईटै हातले लेख्न सक्ने, अनि के अरे लड्ने बेलामा माइक टाइसन जस्तो दुईटै मुक्का चलाउन सक्ने, सबै हुने होइन। प्रहरीलाई पनि स्किल्ड बनाउनुपर्छ, आफ्ना आफ्ना क्षेत्र हुन्छन्। पर्यटकको रूपमा काम गर्नलाई त्यही किसिमको प्रशिक्षण पनि चाहिन्छ। हामीले आएका मान्छेमध्ये भाषागत रूपमा केही एडभान्स भएका, अलिकति बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने, धेरै प्रखर हुन परेन, कम्युनिकेट गर्न सक्नेहरूलाई टुरिस्ट पुलिसमा राख्ने हो। त्यसरी राखेका मान्छेहरूले त्यस्ता त्यस्ता ठाउँहरूको आइडेन्टिफाई गरेर टुरिस्ट पुलिस मार्फत चाहिँ त्यसमा गर्न सकिन्छ। त्यसमा पनि मैले यहाँहरूलाई, म हाम्रो प्रहरीलाई पनि म निर्देशन दिउँला। अब कहिले इलिगल मान्छेले त्यहाँ गरेर अप्ठ्यारो पारेको छ, केही गरेको छ भने त्यसको उजुर पर्न सक्छ। उजुर पर्दाखेरि इलिगल रूपमा गरेकाहरूलाई पर्गेल्ने कुराहरू, इलिगल ट्रेकिङ गाइडको मात्रै के कुरा गर्नु, ऊ बस पार्कमा झोला ताने ताने गर्छन्, तिनी पनि इलिगल हुन्। बस पार्कमा किन झोला तान्न जाने? आफ्नो होटल राम्रो बनाएपछि त आउँछ नि पर्यटक। आफ्नो होटल राम्रो बनाउन नसक्ने अनि टुरिस्टलाई झोला तानेर झोला एकातिर, पर्यटक अर्कोतिर, घडी एकातिर, छोरी अर्कोतिर, बा अर्कोतिर, भाउजू अर्कोतिर गराइदिएर त्यस्तो गर्ने यहीँ होटल व्यवसायवाला पनि छन्, नभए होइन। त्यहाँनिर पनि सुधार गर्नुपर्ने छ। हामीले उहाँ माथि गाइडका कुरा देख्ने, यहीँका बस पार्कका कुरा नदेख्ने हुन्न नि। त्यस कारण यहीँ पनि त्यस्तो छ। अब त्यो अरू अरू ठाउँमा पनि सबै ऊ त्यो मालपोत कार्यालयमा बाहिर लेखन दासले क्या हो क्या हो यहाँ कुरो मिलाएर भन्दै तान्या छ तान्या छ, कुरो मिलाएर कुरो मिलाएर भन्दै तान्छ, कुरो मिलाएर भनेको उसलाई चाहियो होइन, त्यो छ। अब अर्को चाहिँ जिल्ला प्रशासनमा बाहिर लेखन दास एउटा खडा भएर बसिरहेको छ त्यहाँ। हुन त यसमा शिक्षाको पनि दोष देख्छु। मास्टर डिग्रीसम्म पढेको एउटा युवकले आफूलाई चाहिने नागरिकता को लागि नागरिकताको फारम भर्न त्यही कुरो मिलाएर गर्ने त्यही लेखन दास कहाँ जान्छ। मास्टर डिग्री पढेको त खेरै गएछ नि त उसले होइन। बा आमाले मास्टर डिग्रीसम्म पढाएको मान्छेलाई त्यो एउटा नागरिकता लिने फारम भर त भने लेखन दास कहाँ जान्छ।
अनि यहाँ बाटोमा हिँड्दा कतै फलानु ठाउँ पुगेर हिँड्दाखेरि फलानु ठाउँ पुगेर यो सामान लिएर आयो भने पनि पेटीबाट हिँड्दै भने बिच बाटोबाट हिँड्छ, त्यहाँ लेक साइडमा बिच बाटोबाट हिँडिआउँछ हात हल्लाइ हल्लाइ, अनि गाडीले ठोक्छ अनि रुन्छ। अब त्यस्तो स्थिति पनि छ त्यहाँनिर। हाम्रो शिक्षाको कुरा पनि मलाई लाग्छ। अर्को अब सिडिओ साहबलाई निवेदन दिइयो, 24 घन्टा खोल्ने कुरा भन्नुभयो, अब प्रहरीको तलब धेरै हुनुपर्ने भन्नुभयो। अब प्रहरीको तलब हुनुपर्ने भनेर त न तपाईँले भन्नुहुन्छ न मैले भन्नुहुन्छ। अब हुनुपर्ने त भए राम्रै हो होइन, तर प्रहरीमा तलबको खोजी गरेर प्रहरीमा आबद्ध भएका कुनै पनि प्रहरीले आजका दिनसम्म मेरो तलब कम भयो भने काम गर्न छोडेका छैन। बरु तलब कम होस् वा बढी होस् त्यसलाई व्यवस्था गरेर नागरिकको सेवामा अहोरात्र खटिएको छ, ऊ तन्किने हदसम्म तन्किएको छ। सबै नागरिकले आफ्ना आवेगहरू, आफ्ना प्रवेगहरूलाई बेला बखतमा त्यो प्रहरीको टाउकोमा बजार्ने गर्नुभएको छ। तर त्यसरी बजारिए तापनि जतिखेर पनि मुलुकमा भएका विभिन्न कालखण्डका विभिन्न उतार चढावहरूमा ती उतार चढाव सबभन्दा पहिलो टार्गेट प्रहरी परे तापनि भोलिपल्ट उठेर खरानीबाट उठेर ऊ आफ्ना आमा नेपाल आमालाई शिरमा राखेर भोलिपल्टै आफ्नो कर्ममा फर्केको छ। यो चाहिँ नेपालको मैले पनि गर्व गरेँ। म यो किनभने मेरो पेसा मात्रै भएर होइन कि यो हाम्रो प्रहरी त्यसरी आबद्ध भएर भोलिपल्टैदेखि रेजिलियन्स छ जुन प्रहरीको, भोलिपल्टदेखि वर्दी छैन तापनि सडकमा आफ्नो दायित्व पुरा गर्न खटिएको छ। अस्ति भर्खरै 2-3 महिना यता सबै त्यो दायित्व पुरा गर्न प्रहरी पनि खटिएको र यहाँहरूले माया दिनुभएको, यहाँहरूको मायाले खटिएको। प्रहरीलाई बेला बखतमा दुई चारजना एकाध मान्छेहरूले त्यो प्रहार गरे तापनि अधिकांश मान्छेले मन पराउँदा रहेछन्, यो प्रहरी चाहिन्छ भन्ने कुराको हृदयङ्गम गर्नुभएको रहेछ भन्ने कुराको द्योतक त जुन भत्किएका संरचना, जलेका संरचनालाई भोलिपल्टदेखि नै बनाउनको लागि नागरिकको जुन किसिमको सक्रियता भयो, त्यो सक्रियताले प्रहरीहरूले आफूले गरेको कर्मप्रति गर्व गर्दै अबका दिनमा अझ कर्मशील भएर काम गर्नलाई उत्प्रेरणा मिलेको अवस्था हो। अहिले त्यो त्यतिखेर त्यो थियो। अहिले जहिले पनि हामीले भन्ने कुरा भने सुरक्षालाई फर्स्ट प्रायोरिटी। सुरक्षा भएन भने त बिजनेस पनि नचल्दो रहेछ, स्कुल पनि नचल्दो रहेछ, घर पनि नचल्दो रहेछ, सडकमा मान्छे पनि नहुने रहेछन्, मान्छे त डिप्रेसनमा जाँदो रहेछ नि त। सुरक्षा भएन भने त भयङ्कर भयङ्कर बनाएको घर पनि जल्दो रहेछन्, अरू संरचना बिग्रिँदा रहेछन्, भत्किँदा रहेछन्, टुटिँदा रहेछन्, फुटिँदा रहेछन्। त्यस कारणले सुरक्षा प्रथम कुरा रहेछ। सुरक्षालाई हामीले यो सुरक्षालाई फेरि हामीले केही 79,000 प्रहरीको जिम्मा लगाइदिएर ठ्याक्कै उपर खुट्टी लगाएर बस्न सकिन्छ कि भन्ने कुरा पनि रहेनछ। सुरक्षा त यो प्रतिनिधिको रूपमा प्रहरीले बदमास गर्नेहरूलाई कानुनी दायरामा कानुनी शासनको प्रत्याभूति गरी ल्याउने र त्यस कार्यमा आफ्नै टोलमा भएका खराबीहरूको विरुद्ध लागेर नागरिकको सहयोग चाहिँदो रहेछ। नागरिकको सहयोग नहुँदाखेरि सुरक्षाकर्मी एक्लैले पनि यो सबै गर्न सक्ने होइन। त्यसैले नागरिक प्रहरीलाई त्यो जिम्मेवारी छ, तर नागरिकको त्यो निरन्तरताको साथ र सहयोगको पनि दरकार पर्ने रहेछ। यसरी नागरिक र प्रहरी सामूहिक रूपमा, सामुदायिक प्रहरी र प्रहरी सामूहिक रूपमा अगाडि बढ्दाखेरि सुरक्षित समाज सिर्जना हुने र सुरक्षित समाजले मात्रै हाम्रा आगामी गन्तव्यहरू बन्ने र हाम्रो विकास, सुरक्षा भएपछि विकास हुँदो रहेछ। विकास र सुरक्षा नत्र भने त्यो ठुला घर, चिल्ला गाडी अनि चाहिँ त्यो आयात गरिएको सामानलाई प्लेटमा सजाइएको खानाले काम गर्दैन रहेछ। त्यस कारणले हाम्रो आफ्नै मौलिकतामा आधारित र आफ्नै संस्कृतिमा आधारित हाम्रै मौलिक किसिमको शैली र व्यवसाय र हाम्रै मौलिक किसिमको सुरक्षा व्यवस्थाको लागि पनि सामुदायिक सेवा केन्द्रहरूको भूमिका अझ बढी बढेको छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कुखुरा व्यवसाय, निजी होटल व्यवसाय, निजी चाहिँ सेवा व्यवसाय जति पनि निजी रूपमा खोल्नुभएको छ सबै अत्यन्त सम्मानका पात्रहरू हुनुहुन्छ। मैले त निजी व्यवसाय खोल्छन् रे कसैले भनेपछि मलाई त्यहाँ जान बहुत खुसी लाग्छ। अस्ति नै चिया पसल खोलेको भाइहरूका पनि गएँ म, किनभने यहाँ निजी व्यवसाय पनि नखोल्ने, काम गरेर पनि जाँगर नलाग्ने, जिन्स प्यान्ट लाउने र सिरक पनि ओढ्ने, सिरक नपट्याउने, जिन्स प्यान्ट नधुने त्यस्ता मान्छेभन्दा सानातिना सबै निजी व्यवसाय गरेर आफैले व्यवसाय आफ्नै खुट्टामा उभिएका र अर्कोलाई पनि उभिन सहयोग गर्ने रोजगारी दिएका ती साँच्चै सम्मानका पात्रहरू भएको हुनाले उहाँको प्रवर्धनमा सेक्युरिटीले पनि व्यवसायीहरूलाई ट्राभलमा होस् सबैमा आफू हामीले के सहयोग गर्न सकिन्छ त्यसको खोजी पनि गर्नुपर्छ। निजी व्यवसाय फस्टाइदियो भने यहाँ कुखुरा बाहिरबाट ल्याउनु पर्ने छैन, तरकारी बाहिरबाट ल्याउनु पर्ने छैन, यहीँका मान्छेहरूले उत्पादन गर्ने छन्, यहीँकै मान्छेले रोजगारी पाउनेछन्, यहीँका मान्छेले उत्पादन गरेको अर्ग्यानिक खाना खाएर हाम्रो चाहिँ जैविक भोजन गर्न सकेमा त रोग पनि कम हुनेछ। जैविक भोजन नगरेको हुनाले बाहिरबाट सजाएर ल्याएका चिल्लो पात गरेका गुलियो चाहिँ रस निस्किएका खाद्य पदार्थ खाएको कारणले मान्छेलाई थुप्रै रोग लागेको छ। आफ्नै घरको उत्पादन यहाँको अम्बा नखाने, विदेशको गुवाबा खाने, होइन? आफ्नो देशको मुस्ताङको स्याउ नखाने, अनि उतातिर जापान कतातिरको ग्रिन एप्पल भनेर खाइदिने, यस्तो छ नि हाम्रो। त्यो वाटरमेलन खाइदिने, अहिलेको सिजनमा वाटरमेलन होइन नि, अहिले जाडो सिजनमा वाटरमेलन फल्छ त नेपालमा। तर वाटरमेलन अहिले होटलमा गयो भने वाटरमेलन जुस त खानुहुन्छ नि, अहिले त सुन्तलाको जुस खुवाउने होला नि त, स्याङ्जामा सुन्तला फल्छ, सुन्तलाको जुस खुवाउनु पऱ्यो नि, मेनुमा सुन्तला, सिजनल सुन्तला खुवाएको छु भने पो स्याङ्जाको कृषक उत्साहित हुनेछ, यहाँको टुरिस्ट पनि अर्ग्यानिक खायो भने खुसी हुनेछ, म पनि मेरो नेपालको उत्पादनलाई बेचेर प्रवर्धन गरेको छु भनेर गौरव गर्नेछ। मतलब यो भइदियोस् भन्ने मेरो कामना छ। धेरै राम्रो काम गर्नुपर्छ भन्ने हो। अब यो सम्मान मात्रै लाएर यहाँहरूले मलाई अलि दिनमा त गाली गर्नुहुन्छ होइन, अब यो सम्मान मात्रै ग्रहण गर्दै हिँडिया छ, काम गर्नु पऱ्यो नि भन्ने हो। हामी त कामै गर्नुपर्छ, कामको लागि कामै गर्नुपर्छ। नारायण गोपालले भन्नुहुन्थ्यो अरे, गीत गाउन त भाइ गीतै गाउनुपर्छ, गीत गाउन त गीतै गाउनु पऱ्यो नि। गायकले गीत गाएन भने अब यो सम्मान मात्रै लाएर हुँदैन। प्रहरीले सुरक्षाका कुराहरू निर्ममपूर्वक गर्नु पर्यो, बदमासलाई साइजमा ल्याउनु पर्यो, सज्जनलाई सम्मान गर्नु पर्यो, त्यो चाहिँ गर्नै पर्छ। र हामीले, म पनि यहाँ यसै कार्यक्रममा बलि सुरक्षा गोष्ठीमा पनि भनेको छु, हामीले सबैको सामूहिक प्रयत्नमा यहाँहरू सँगसँगै मिलेर हामीले सुरक्षाका उपायहरू के हुन सक्छन्, बदमासहरूले कानुनी दायरामा ल्याउँदाखेरि यहाँहरूले आफ्नो भाइ परे पनि भतिजो परे पनि, भाइ र भतिजो हुनलाई पनि गतिलो हुनुपर्छ। भाइ र भतिजो भयो, आफ्नै छोराले बाबुलाई कुटेको छ, आफ्नै चाहिँ हजुरबाबुले नातिनीलाई दुर्व्यवहार गरेका छ होइन, ती नातिनी र हजुरबाका बिचमा पुलिस डन्डा लिएर बस्ने होइन नि। त्यसैले आफ्नै शिक्षक र बच्चाहरूका बिचमा पनि त पुलिस डन्डा लिएर बस्ने होइन नि त। त्यहीँनिर नैतिकताका कुरा छन्, त्यो पनि सामुदायिकले यो काम गर्न सक्छ। त्यो गरेर हामीले सुरक्षालाई राम्ररी प्रत्याभूत गर्न सक्यौँ भने हाम्रो बल्ल हुन्छ। अहिले हामीले हाम्रो यहाँ अगाडि मनोबलका कुरा, उत्प्रेरणाका कुरा पनि गर्नुभयो। मनोबलका कुरा बिजनेसका, अहिले बिजनेस कम्युनिटीको पनि मनोबल उठाउनु परेको छ, निजी व्यवसायको पनि मनोबल उठाउनु परेको छ, घरका प्रत्येक व्यक्तिको मनोबल उठाउनु परेको छ। प्रत्येक व्यक्तिको मनोबल कसरी उठ्छ त भन्दा खस्केको कुरा गरेपछि उठ्दैन। मनोबल उठाउने पहिलो प्रयत्न भनेको बोलीमा शुद्धता, त्यो प्रहरीले पनि अरूले पनि। मर्छु कि मर्छु भन्ने मान्छेले मर्छ, होइन कहाँ मर्छु म, बाँच्छु भने बाँच्छ। जहिले त हरेस खानेहरूको त्यो अधीनमा भाग्य हुँदैन, गर्छु भन्नेहरूको अधीनमा भाग्य हुन्छ। त्यसैले हरेक मान्छेले गर्ने कुराको प्रेरणा, गर्ने कुराको प्रोत्साहन चाहिन्छ। अहिले धेरै मान्छेले भन्छ प्रहरीको मनोबल गिरेको छ भन्नुहुन्छ। तपाईँ यो गिरेको छ भन्ने कथाको सुरुवात गरेको त भदौ लास्ट थर्ड विकतिर कथाको सुरुवात गरेको हो। मनोबल गिरेको भए सडकमा कसरी पुलिस छ? मनोबल गिरिया भए सडकमा सवारी साधनको आवागमन कसले गराएको छ? मनोबल गिरिया भए यहाँहरूले पसल कबल खोल्नु भएको छ, कसरी खोल्नु भएको छ? आफै मनोबल बनाएर मात्र त खोल्नु भएको छैन, केही पऱ्यो भने पुलिसलाई भन्छ भने फोन पनि गर्नु भएको छ। मनोबल गिरिया भए यहाँसम्म कसरी आउनु भएको छ? त्यसैले प्रहरीको मनोबल उच्च बनाउनेतर्फका हामी आफ्ना हाम्रा प्रयत्नहरू पनि छन्। साथसाथै नागरिक स्तरसित मेरो अनुरोध के छ भने मनोबल गिरिया छ गिरिया छ भन्ने कुराको अलापको अन्त गर्नु पर्यो, यो भन्न बन्द गर्नु पर्यो। यो कहिले बढ्छ त भन्दा प्रहरीहरूलाई हुर्मत लिने कार्यले यसको मनोबल घट्छ। प्रहरीहरू तपाईँहरू इमान्दारीपूर्वक काम गर्नुहोस्, तपाईँको साथमा यो समाज रहन्छ, तपाईँको साथमा चाहिँ सामुदायिक सेवा केन्द्रहरू रहन्छन्। सामुदायिक सेवा केन्द्रमा त लब्ध प्रतिष्ठित आफ्ना पेसा व्यवसायमा उच्च आचरण भएका राम्रा मान्छे आबद्ध हुनुहुन्छ नि, तपाईँहरूको प्रेरणाले प्रहरी काम गर्छ। प्रहरीलाई तलबको कुरा गरेको छैन, हामीले तलब कम भयो भनेको छैन। कैयन ठाउँमा चाहिँ डाक्टर साहबहरूले गर्नुभयो होला, अर्को साहबहरूले गर्नुभयो होला, नर्स म्यामहरू साहबहरूले गर्नुभयो होला, व्यवसायीले गर्नुभयो होला, विभिन्न ठाउँमा सञ्चारकर्मीको पनि गर्नुभयो होला। तलब भएन, न्यूनतम तलबको कुरा हामीले त्यो गरेको छैन, त्यस्तो होइन। तर हो के भने अब आफ्नो कर्ममा चाहिँ सबैलाई गर्नको लागि प्रेरणा जनस्तरबाट जसलाई प्रेरणा हुन्छ, सञ्चारकर्मीलाई प्रेरणा दिएर, व्यवसायीलाई प्रेरणा दिएर एकअर्कालाई सम्मान गरेर मात्रै हुन्छ। त्यसैले यो सक्दैन सक्दैन, कतिपय मान्छेले घरमा ए यसले त काम गर्नै सक्दैन, सक्दैन। स्कुलमा टिचरले पढ्नै सक्दैन, सक्दैन त, पढ्न सक्छ, गर्न सक्छ, यो व्यक्तिले गएर त्यहाँ फलानु ठाउँ पुगेर एक्लै पुगेर आउन सक्छ भन्ने कुराको हौसला बुलन्द गरिदिन भने सक्छ। प्रहरीको मनोबल भनेको एक दिन मासु खुवाएर एक सरो लुगा लाएर आउने होइन, मनोबल भनेको उसले निर्वाह गर्नुपर्ने उसको दायित्वमा सहयोग गरेर, उसले निर्वाह गर्ने उसले गरेका असल प्रयत्नहरूमा हौसला गरेर, उसले निर्वाह गर्ने उसको भूमिकालाई हामीले आफ्नो क्षेत्रमा के गर्न सकिन्छ त्यसमा लिएर मनोबल बढ्ने हो। त्यस क्रममा यहाँहरूले अहिलेसम्म गरेको कुराहरूको लागि चाहिँ म साधुवाद छ, अब पनि त्यसरी गर्नुहुनेछ भन्ने कुराको अपेक्षा छ। यति भन्दै अब सुरक्षा हुन पर्यो, अनि सुरक्षा भएपछि सबैले काम गर्न सक्षम हुनेछन् अनि समृद्धि आउँछ। काम समृद्धि हुनको लागि काम गर्नुपर्छ। यो समृद्धि फेरि अर्को ग्रहबाट कुनै अर्को मान्छे अवतरण भएर यहाँ जादु गरेर छुमन्तर भनेर समृद्धि ल्याइदिने होइन। समृद्धि ल्याउनलाई परिश्रम गर्नुपर्छ। हरेक आफूले सुतेको ओछ्यानको सिरक तन्ना आफै तन्काउने र सिरक आफै पटाउने, त्यति काम गर्न सकेको केटो पुरुष, आफूले लगाएको जिन्स प्यान्ट आफै धुन सक्ने पुरुष, आफैले खाना खाएको भाँडो आफै माझ्न सक्ने मान्छे हुँदाखेरि त्यहाँबाट सुरु हुन्छ। दिनको सुरुवात त्यहाँबाट सुरु हुन्छ। त्यहीँबाट कमसेकम मेरो सिरक मैले पटाएको छु, मेरो भाँडा मैले माझेको छु भन्ने आत्मसम्मानपूर्ण नागरिक बन्दाखेरि त्यो संसारभरि हुन्छ। म यहाँ यस्तै समाजबाट गएको मान्छे बेलायत पुगेको थिएँ। बेलायत पुग्दाखेरि नेपालको हाम्रो पूर्व प्रहरी सर हुनुहुन्थ्यो, उहाँ कहाँ बसेँ। उहाँ ठ्याक्क मैले खाना खानुभन्दा अगाडि खाना बनाउनु भयो दुईजना मिलेर, एकजनाले खाना दिनुभयो, अर्कोले भाँडा माझ्दै हुनुहुन्थ्यो। अनि यही नेपाली त्यहाँ गएर खाना आफै पकाउँछ, भाँडा माझ्छ, एक हप्ताको लागि खाना बनाउँछ। यहाँ किन सक्दैन? यही नेपाली बाहिर गएर चुइगम खायो भने बरु घाँटीभित्रै अड्काउला, निल्ला, फोहोर फाल्दैन सडकमा। यहाँ किन फाल्छ? यही नेपाली अलि बाहिर गयो भने घर अगाडिको कम्पाउन्ड आफै सफा गर्छ, यहाँ किन घर अगाडि फोहोर पार्छ? यहाँ अगाडि चाहिँ किन झारु मारेर बस्छ? त्यति त गर्न सकिन्छ नि। त्यसैले यो नेमिङ, सेमिङ, ब्लेमिङ, गेमिङ गरेर गन्तव्यमा पुगिन्न। त्यसैले बरु सेल्फ रियलाइजेसनको जरुरत छ। हामी सबैलाई सबै ठाउँमा, हामीलाई पनि छ, हाम्रा प्रहरी कर्मचारीहरूलाई पनि भाषागत शुद्धताको कुरा छ, आफ्नो कर्ममा लगनशीलताको कुरा छ, प्राथमिकीकरण कुराको छ, नागरिकलाई समान दृष्टिकोणको कुरा छ, कानुनी राजको कुरा छ। कानुनी राज हुनको लागि अहिले जुन जेनजी आन्दोलनले जुन सन्देश दिएको छ त्यसमा के भनिएको छ भने सुशासन चाहियो, कानुनी राज चाहियो भनेको छ। कानुनी राज हुनलाई कानुन कार्यान्वयन चाहिन्छ। जो जो बदमासलाई कानुनी दायरामा ल्याइन्छ अनि कानुनी राजतर्फ जान्छ। बदमासलाई पक्रिन साथै त्यो सित्तैमा प्राप्त गरे हो कि के फोन हो, हानेको छ हानेको छ छोडिदिनलाई, त्यस्तो होइन। बदमासहरू छोरो परे पनि, भाइ परे पनि, भतिजो परे पनि, श्रीमान परे पनि, श्रीमती परे पनि त्यो कानुनी बाटोमा जान्छ। त्यो कुराको प्रत्याभूत गर्नको लागि प्रहरी पनि सक्रिय हुनुपर्छ। यहाँहरू त्यसरी सक्रिय हुनुहुनेछ, भइराख्नु भएको छ र त्यसको निरन्तरता हुन कुनै कमी आउने छैन भन्ने कुरालाई विश्वास दिँदै यो समय सन्दर्भ सबैको लागि हार्दिक आभार व्यक्त गर्दछु।
नभए पनि संजोग भएको महसुस गरी यसलाई ग्रहण गरिदिनुहुनेछ, सकारात्मक रूपमा लिनु।